गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय काजी बाबु गेवालीज्यूलाई देखिरहेको छु। हार्दिक सम्मान गर्न चाहन्छौँ। यहाँको यो उपस्थितिलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामी छत्रदेव गाउँपालिका वडा नम्बर 1 का पूर्व अध्यक्ष तथा हाम्रा आदरणीय व्यक्तित्व आदरणीय दाई प्रकाश राज पन्थीज्यूलाई पनि म देखिरहेको छु। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै मैले चिनेका र नाम नजानेका व्यक्ति, ती सम्मान गर्ने व्यक्तित्व, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ सम्पूर्णलाई आयोजकको प्रतिमा सम्मान व्यक्त गर्न चाहन्छौँ, ताकि तपाईँहरूको यो योगदान, तपाईँहरूको यो त्यागले गर्दा आज हामी यस कालिका नाचलाई यहाँसम्म प्रस्तुत गर्ने अवसर प्राप्त भएको छ।
हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 1 को चिदिका कालिका श्री कालिका देवी मन्दिरमा छौँ। यति बेला
यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँहरू पनि यति बेला फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 1 चिदिकामा यति बेला हामी कालिका देवी मन्दिरको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र भइरहेका छौँ।
जति पनि यहाँ यो रात्रिकालीन कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति उपस्थित हुनुभएका आदरणीय भगवान रूपी दर्शकवृन्दहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ, किनकि तपाईँहरू बिना हामी अधुरो नै रहेको जानकारी गराउन चाहन्छौँ।
हाम्रो कला संस्कृति बचाउनुपर्छ।
हामी माथि नाचेर मात्रै नहुने, तपाईँहरूको दिमाग, तपाईँहरूको त्यो साथले गर्दा हामी सधैँ तपाईँहरूको माझमा हामी एकदमै सहयोगको पनि अपेक्षा गरेका हुन्छौँ।
युवा वर्गले पनि यस्तो जोस जाँगर देखाइरहनु भएको छ कि उहाँहरूप्रति सलोट गर्नै पर्छ, हैन?
हामीलाई धेरै व्यक्तिहरूले आर्थिक, सामाजिक,
यहाँनिर धेरै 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 दर्शकहरूको पनि उपस्थित भएको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
भौतिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ र गर्नु पनि हुँदै आइरहेको छ। तपाईँहरूको माझमा पनि आफू सक्दो सहयोग गर्नुहुनेछ भने यस स्थानका कोही व्यक्तित्वहरू आदरणीय दाई ताराबहादुर विश्वकर्माज्यू र यसै गरी श्री छत्रदेव गाउँपालिका नम्बर 1 का वडा सचिव आदरणीय दाई शालिग पाण्डेज्यू पनि तपाईँहरूको माझमा हुनुहुन्छ।
तपाईँ पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि तपाईँहरू पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला।
आफूले जे जे सक्नुहुन्छ त्यस्तै सहयोग गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। विशेष गरी सहयोग चाहिँ रसिदमै गरिदिनु होला, ताकि तपाईँहरूले गरेको सहयोग हामीले सधैँ वाचन गर्ने अवसर प्राप्त गर्नको निम्ति पनि हामीलाई सहयोग रसिदमा सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ।
यता धन्यवाद उद्घोषक साथीहरू यता हुनुहुन्छ।
हामी यस कालिका नाचलाई तीजको ऋषि पञ्चमीदेखि तिहारी औँसीसम्म नचाहिन्छ। विशेष गरेर हामी अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। यस पछाडि हामी अब सेलाउने कार्यतर्फै लाग्छौँ होला। यो रात्रिकालीन बसाइमा यहाँहरूको साथ सपोर्ट छ, त्यसको लागि हामी धन्यवाद दिँदै अब भने यो पाँचौँ ताल मध्येको तेस्रो ताल बजाउनको निम्ति म वाद्यवादकमा रहनुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दै अबको भने पालो तेस्रो तालको। धन्यवाद।
तेस्रो ताल म पक्कै पनि भोलि लिएर राख्नेछु। तपाईँहरू रहनुहोला एकैछिन, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हामी यति बेला अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 1 चिदिका मा रहेको श्री कालिका देवी मन्दिरको प्राङ्गणमा यति बेला हामी जुटिरहेका छौँ। तेस्रो ताल सुरु भइसकेको छ। बाँकी तपाईँलाई